जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाको बसाइमा जस्तै आज पनि माघ 17 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। आजको दिन कुन राशिका लागि कस्तो रहेको छ अत्यन्तै छोटो मिठो आजको विषयमा जानकारी गराउनेछु। के गर्ने के नगर्ने, के गर्दा बेटर हुन्छ, शुभ अङ्क शुभ रङ अनि गएर आज के उपाय गर्ने, यो सबै बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको दिन विशेष रहेको छ। तपाईलाई थाहा छ आज माघ शुक्ल पक्षको चतुर्दशी तिथि, माघ 18 गते माघ शुक्ल पक्षको पूर्णिमा तिथि, पूर्णिमा व्रत एक महिनासम्म चलेको श्री स्वस्थानी व्रत समापन हुँदैछ, माघ स्नान समाप्त हुँदैछ भने यो त्यसको अघिल्लो दिन यो चतुर्दशी तिथि। यस दिनमा चाहिँ श्री पशुपतिनाथको छाया दर्शन पनि हुन्छ। पशुपतिनाथमा तपाईले अवश्यमेव दर्शन गर्न सक्नुहुनेछ भने आजको दिनमा सम्पूर्ण जनले आफ्नो भाग्यलाई सौभाग्यमा बदल्न चाहनुहुन्छ, भाग्यलाई सौभाग्यमा चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले सुर्पदान, सौभाग्य सुर्पदान, यानि कि सुर्प भनेको के हो? नाङ्लो, जसलाई हामी सुपो पनि भन्छौँ, नाङ्लो भन्छौँ। त नाङ्लोमा तपाईले भगवान शिवजी, माता पार्वतीका चिज वस्तुहरू अथवा बेलपत्रहरू भनौँ हैन, गाईको दुध, त्यस्तै गरेर चाहिँ सौभाग्यका सामग्रीहरू राखेर भगवानलाई अर्पण गरी कुनै ब्राह्मण दम्पतिलाई दान गरिदिनु होला। यसले तपाईलाई ठुलो लाभ हुन्छ, भाग्य सौभाग्यमा बदलिन्छ। ब्राह्मण नपाए नजिकैको मन्दिरमा लगेर अर्पण गरिदिन सक्नुहुन्छ अथवा दिनदुखी गरिबलाई समेत तपाईले गर्न सक्नुहुन्छ। यो काम अवश्यमेव गर्नुहोला। अब आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। मेष राशि हुने महानुभावहरूका लागि आकस्मिक रूपमा आज खर्च हुन सक्छ, तर केही रूपमा लाभ हुने पनि योग छ। आर्थिक मामलालाई मिलाउन अलि गाह्रो पर्न सक्छ। स्वास्थ्यमा टाउको दुख्ने सम्भावना अलि बढी छ भने आज शिक्षामा ध्यान विचलित हुन सक्छ। प्रेममा बहसबाट बच्नुहोस्, बहसले प्रेम सम्बन्धलाई बिगार्दछ। आज भाग्य अलिकति कमजोर छ भने आज तपाईहरूले कुनै नयाँ सूचनाहरू पाउन सक्नुहुनेछ जुन तपाईँका लागि फाइदाजनक हुनेछ। आज तपाईँले ख्याल गर्नुपर्ने कुरा, आवेगमा आएर निर्णय नलिनुहोस्। हनुमानको पूजा आराधना गरी, हनुमान चालिसा पाठ गरी, हनुमानलाई सिन्दुर अर्पण गरी अगाडि बढ्नुहोस्। आज तपाईँका लागि शुभ अङ्क 9, शुभ रङ रातो रहेको छ। वृष राशि हुने जनहरूका लागि आज बचतमा ध्यान दिनुपर्ने दिन हो। घाँटी दुख्न सक्छ, ख्याल गर्नुहोला। पढाइमा केही विलम्ब हुन सक्छ, आलस्यताले पढाइलाई बिगार्न सक्छ। आज प्रेममा भएका मनमुटावहरू हट्नेछन् र प्रेम सम्बन्ध मजबुत हुनेछ। भाग्य मध्यम रहेको छ। आज तपाईलाई घर जग्गाको कुराकानीलाई भने तपाईले अगाडि बढाउन सक्नुहुन्छ, यसबाट लाभ हुनेछ। आज जिद्दीपनालाई त्याग गर्नुहोस्। माता लक्ष्मीको पूजा आराधना गरी अगाडि बढ्नुहोस्। तपाईँका लागि शुभ अङ्क 6, शुभ रङ सेतो रहेको छ। त्यस्तै गरेर मिथुन राशि हुने जनहरूका लागि आज आर्थिक मामलामा ठूलो निर्णय लिन उपयुक्त दिन हो। मानसिक रूपमा पनि तपाईँ अत्यन्तै सबल रहनुहुनेछ। स्वास्थ्यमा भएका समस्याहरू हट्नेछन्। तपाईँको प्रस्तुति राम्रो हुनेछ। कला कौशल देखाउने समय हो। प्रेम आकर्षणको चरम सीमा नाग्न सक्छ, एकदम आकर्षण हुनेछ प्रेम प्रेमिकामा। भाग्य बलियो छ। आज पदोन्नतिको सङ्केत तपाईँका लागि बनेको छ। आज इगोलाई त्याग गरिदिनुहोस्, अहङ्कारलाई त्याग गरिदिनुहोस्। भगवान विष्णुको पूजा आराधना गरी भगवान विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नुहोस्। तपाईँका लागि शुभ अङ्क 5 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। आजको भाग्यमानी राशिमा मिथुन राशि समेत रहेको छ। कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि आज कहीँ कतै रोकिएको फसेको धन आउन सक्छ। स्वास्थ्यमा मन अशान्त हुन सक्ने देखिन्छ। शिक्षामा धैर्यको आवश्यकता छ। प्रेममा गोप्य कुरा बाहिर आउन सक्छ। गोप्य कुराहरूलाई गोप्य नै रहन दिएको राम्रो हुन्छ। भाग्य अलिकति कमजोर छ। आज दिन ढल्दै गए सँगसँगै तपाईलाई अन्त्यमा फाइदा हुनेछ। नकारात्मक सोचलाई त्याग गर्नुपर्ने देखिन्छ भने आज तपाईले भगवान शिवजीको पूजाआजा गरी अगाडि बढ्दा राम्रो हुन्छ। तपाईको लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो। त्यस्तै गरेर सिंह राशि। सिंह राशि हुने जनहरूका लागि आज आय आम्दानीका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। स्वास्थ्य एकदम राम्रो रहनेछ। उत्साहजनक दिन रहेको छ। विद्यार्थीहरूका लागि आज प्रतिस्पर्धामा जित हुने विद्यार्थीका लागि राम्रो दिन हो। प्रेममा प्रेम प्रस्ताव तपाईको सफल हुनेछ। भाग्य बलवान छ भने आज सामाजिक रूपमा मान सम्मान प्रतिष्ठा तपाईको बढ्ने देखिन्छ। आज ख्याल गर्नुपर्ने कुरा आफ्नो रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्। भगवान सूर्यको आराधना गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। शुभ अङ्क 1, शुभ रङ सुनौलो सुन्तले रङ रहेको छ। आजको भाग्यमानी राशिमा सिंह राशि समेत रहेको छ। कन्या राशि। कन्या राशि हुने जनहरूका लागि आज खर्चमा वृद्धि हुने देखिन्छ। पेट सम्बन्धी समस्याहरूले सताउन सक्छ। पढाइमा ध्यान राखे सफलता मिल्न सक्छ। प्रेममा शङ्का हट्नेछ। भाग्य मध्यम किसिमको छ। आज साथीभाइ इष्टमित्रको सहयोगबाट लाभ लिन सकिनेछ। आज आलोचनाबाट तपाईँ बस्नुपर्छ। भगवान गणेशको पूजा आराधना गरी अगाडि बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 4 रहेको छ भने शुभ रङ हरियो रहेको छ। तुला राशि। तुला राशि हुने जनहरूका लागि आज यात्राबाट लाभ हुने देखिन्छ। मन प्रफुल्ल रहने देखिन्छ। शिक्षामा नयाँ अवसर मिल्नेछन्। प्रेम सम्बन्धमा सुधार हुनेछ। भाग्य राम्रो रहेको छ। आज गुरुको साथ सहयोग तपाईलाई प्राप्त हुनेछ। आज कुनै पनि अलमलमा नपर्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो छ। माता दुर्गाको आराधना गरी अगाडि बढ्दा राम्रो होला। शुभ अङ्क 6, शुभ रङ गुलाबी रहेको छ। आजको भाग्यमानी राशिमा तुला राशि समेत रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जनलाई आज गोप्य स्रोतबाट धनलाभ हुन सक्छ। रिसर्चमा सफलता मिल्छ। प्रेम विश्वासमा बलियो हुनेछ। भाग्य मध्यम छ। कानुनी काम कार्यमा आज लाभ मिल्नेछ। आज शङ्का भ्रमलाई चिरेर अगाडि बढ्नुपर्ने देखिन्छ। हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नु राम्रो होला। शुभ अङ्क 9, शुभ रङ रातो रहेको छ। धनु राशि। धनु राशि हुने जनहरूकाले आज आर्थिक लेनदेनमा ठुलो सम्झौता गर्न सक्नुहुनेछ। स्वास्थ्य राम्रो देखिन्छ। विद्यार्थीका लागि नयाँ ठाउँमा भर्ना अथवा वैदेशिक यात्राको योग छ। प्रेममा विवाहको चर्चा हुनेछ। भाग्य अत्यन्तै राम्रो रहेको छ। आज प्रतिष्ठित क्षेत्रमा जोइन हुन सक्नुहुनेछ। प्रतिष्ठित व्यक्तिसँग भेटघाट हुन सक्छ भने आज अलिकति बाणीमा संयम रहनुपर्ने देखिन्छ। भगवान विष्णुको पूजा आराधना गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 7, शुभ रङ पहेँलो रहेको छ। आजको सबैभन्दा शक्तिशाली राशि धनु राशि रहेको छ। मकर राशि। आर्थिक जिम्मेवारी बढ्ने देखिन्छ। स्वास्थ्यमा ढाड दुख्ने समस्या रहन सक्छ। विद्यार्थीले अलिक कडा मेहनत गर्नुपर्छ। प्रेममा गम्भीर किसिमको संवाद हुन सक्छ। भाग्य मध्यम छ। आज आफूभन्दा अग्रज हाकिम वरिष्ठजनलाई प्रसन्न पार्न सक्नुहुनेछ। जिद्दीलाई त्याग गर्नुहोस्। जिद्दी त्याग गर्नुभयो भने राम्रो हुन्छ। शनिदेवको स्मरण गरी शनिदेवको मन्त्र सम शनैश्चराय नमः मन्त्रको जप गर्नुहोस्। शनिदेवको नाममा एउटा बत्ती बालिदिनुहोस्। आज राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ निलो रहेको छ। कुम्भ राशि हुने जनका लागि आज नयाँ लगानी तपाईँले गर्न सक्नुहुनेछ। स्वास्थ्य राम्रो छ। शिक्षामा टेक्निकल क्षेत्रबाट छिटो लाभ लिन सक्ने देखिन्छ। प्रेममा नयाँ सम्बन्ध सुरु हुन सक्छ। भाग्य राम्रो छ। आज ठुलो अवसरहरू प्राप्त हुन सक्छ। आज कुनै पनि काममा हतार नगर्नुहोला। भगवान शिवजीको अभिषेक गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 11, शुभ रङ बैजनी रहेको छ। मीन राशि। मीन राशि हुने जनहरूका लागि आज घर जग्गाको लाभ हुने योग छ। स्वास्थ्यमा आराम मिल्नेछ। शिक्षा ध्यान केन्द्रित भएमा अत्यन्तै लाभ मिल्नेछ। प्रेममा परिवारको समर्थन मिल्नेछ। भाग्य मध्यम छ। धार्मिक कामबाट आजको दिन तपाईँका लागि लाभदायी बन्नेछ। अलिकति भावनामा बगेर कहीँ वचन नदिनुहोला। आफ्नो गुरुले दिएको मन्त्रको जप गर्नुहोस्। शुभ अङ्क 12 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। मित्रहरू, मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा आइडीमा नयाँ हुनुहुन्छ भने फलो सब्सक्राइब गर्न सक्नुहुनेछ। भने हजुरहरू मसँग चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न चाहनुहुन्छ, त्यसको लागि ब्राह्मण चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुनेछ। भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँ बाहिरबाट यदि तपाईँ हुनुहुन्छ, देश तथा विदेशको कुनै पनि ठाउँबाट हुनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएपमा जोडी घरमै बसी बसी तपाईँले लाभ लिन सक्नुहुनेछ।